नमस्कार एभ्रिवान, म अम्बिका रायमाझी। आज चाहिँ हजुरहरूमाझ मैले बिक्रीमा रहेको खेतीको भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू पनि महेन्द्र राजमार्गबाट नजिकै एकदमै पहाडी बस्तीमा उब्जाउ हुने खेती खोजिरहनु भएको छ भने अवश्य पनि यो भिडियो हेर्न सक्नुहुन्छ। यो देखिएको बाटो चाहिँ मेन 40 फुटको बाटो हो। यो बाटो चाहिँ मेन सलकपुर बजारबाट चाहिँ दक्षिणतर्फ झर्ने बाटो हो। यो बाटो चाहिँ मृगौलिया, हरैचा, पचाम हुँदै विराटनगरसम्म नै जाने गर्दछ यो बाटो चाहिँ। अब म हजुरहरूलाई खेतीतर्फ लाँदैछु। यही बाटोबाट चाहिँ यो पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो खेती भएको ठाउँमा चाहिँ यो अगाडि देखिएको चाहिँ गाई फारम हो। अनि यहाँ नजिकै अर्को कुखुरा फारम पनि रहेको छ। अनि यही फारमदेखि पछाडिको खेतीयोग्य जमिन नै बिक्रीमा आएको कुरा चाहिँ हजुरहरूलाई म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। हजुरहरूले चाहिँ यहाँ चाहिँ टोटल 2.5 बिघा खेती पाउन सक्नुहुनेछ। 2.5 बिघामा हजुरहरूले यहाँ खेतीको अगाडिको बाटो चाहिँ 16 फुटको पाउन सक्नुहुनेछ। हजुरहरूले आफूसँग पैसा पुग्छ भने 2.5 बिघा नै जग्गा लिन सक्नुहुनेछ। यदि पैसा पुग्दैन भने चाहिँ हजुरहरूले 2.5 बिघाबाट जति पनि काटेर जग्गा लिन सक्नुहुनेछ। जति पनि जग्गाहरू चाहिँ काटेर बेच्न मिल्नेछ। देख्न सक्नुहुन्छ हजुरहरूले, खेती एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै उब्जाउ हुन्छ। यो म खेती भएको एरिया लोकेसन चाहिँ म हजुरहरूलाई भन्न लागिरहेको छु। यो खेती भएको लोकेसन चाहिँ सुन्दरहरैचा नगरपालिका वडा नम्बर 11 सलकपुर मोरङ कार्कीटोलमा पर्दछ। यो खेती चाहिँ महेन्द्र राजमार्गबाट मात्र 4 किलोमिटरको दूरीमा नै अवस्थित रहेको छ। हजुरहरू पनि यस्तै राम्रो खेतीको खोजिमा हुनुहुन्छ भने अवश्य पनि यो भिडियो हेरेर सम्पर्क गरेर चाहिँ आउन सक्नुहुनेछ। हजुरहरूले यहाँ वरिपरि देख्न सक्नुहुन्छ, एकदमै पहाडी बस्ती भएको एकदमै राम्रो समाज भएको ठाउँमा चाहिँ हजुरहरूले खेती पाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको खेतीको भिडियो कस्तो लाग्यो अनि यो खेती हजुरहरूलाई मन पर्यो या परेन? यदि मन परेमा चाहिँ हजुरहरूले यस खेतीको बारेमा अझ धेरै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने चाहिँ 9827005573 मा सम्पर्क गरेर चाहिँ यस खेतीको बारेमा अझ धेरै विस्तृत जानकारी लिन सक्नुहुनेछ। हजुरहरूलाई ढिला नगरी म यो खेतीको प्राइस पनि भन्न लागिरहेको छु। यहाँ रहेको खेतीको प्राइस चाहिँ हजुरहरूले प्रति कट्ठा 11,50,000मा नै पाउन सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै घर घडेरी अनि खेतीयोग्य जमिनको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।